नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 32 गते शनिबार, इस्वी सम्वत 2022 जुलाई 16, नेपाल सम्वत 1142 नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, श्रावण कृष्ण पक्ष तृतीया तिथि, धनिष्ठा नक्षत्र, आयुष्मान योग, बवकरण, आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफूले गरेका कामको उचित प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मन निराश हुनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव कमी भएको हुनाले गर्दाखेरि पनि कुनै पनि काम गर्दाखेरि बारम्बार मेहनत गर्नुपर्ने, बढी नै मेहनत गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी कसैसँग अनावश्यक रूपमा झगडा हुने अथवा खर्चमा पनि बढोत्तरी हुने। त्यसैगरी आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने अवस्था पनि रहेको छ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा पनि कुनै न कुनै खालका असमझदारीहरू, विवादहरू सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि आपसी समझदारी अनुसार मात्रै अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण अवसर हात लाग्ने दिन रहेको देखिन्छ। थोरै मेहनत गर्नुभयो भने मात्रै पनि तपाईँले महत्त्वपूर्ण खालको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्र अथवा बौद्धिक कार्यबाट पनि अर्कालाई प्रभावित पार्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी शत्रुहरूलाई माथि पराजित गरेर उनीहरूका कदमलाई नियन्त्रण गरेर आफ्ना कदमहरूलाई अगाडि बढाउन सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दाजुभाइको पनि अपेक्षित रूपमा सहयोग, मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्रा केही कष्टकर हुन सक्छ अथवा यात्राको क्रममा केही बाधा व्यवधानहरू उठाउनु पर्ने अवस्था रहेको हुनाले गर्दाखेरि सजगताका साथ अगाडि बढ्नुहोला। त्यसैगरी साझेदारीमूलक कार्यहरूबाट अर्को पक्षले अथवा आफ्नो सहकार्य गरेको व्यक्तिले धोका दिने अथवा उसबाट सोचे अनुसारको व्यवहार प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने स्वास्थ्यमा पनि विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसैगरी आर्थिक लेनदेनमा पनि विवाद उत्पन्न हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आम्दानी अथवा व्यापार व्यवसायमा पनि केही गिरावट आउने अवस्था रहेको देखिन्छ भने सरकार पक्षबाट पनि केही जरिवाना तिर्नुपर्ने अथवा केही झन्झट, प्रशासनिक झन्झटहरू उठाउनु पर्ने अवस्था रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा बोल्यो कि बिग्रिने अवस्था रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि बोल्दाखेरि अत्यन्तै विचार पुर्याएर मात्रै बोल्नुहोला, सकेसम्म कम बोल्नुहोला। त्यसै गरी आजको दिनमा खर्च गर्दाखेरि पनि केही नियन्त्रण गर्नुहोला। आम्दानीको अवस्था आजको दिनमा नाजुक अवस्था रहने अवस्था रहेको छ। व्यापार व्यवसायमा पनि सोचेअनुसारको प्रगति हुन नसक्ने हुनाले गर्दाखेरि खर्चमा केही नियन्त्रण गर्नुहोला। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरू अथवा दाम्पत्य जीवनमा पनि कुनै न कुनै खालका असमझदारीहरू भित्रिनेछन्। मनमा पनि नकारात्मक विचारहरू प्रवाह हुनेछन्। अशुभ खालका, अप्रिय खालका समाचार सुन्दाखेरि मन अत्यन्तै निराश र खिन्न हुने अवस्था पनि रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा अध्ययन अध्यापनमा मन जानेछ। बौद्धिक कार्यहरूबाट अथवा तार्किक क्षमताबाट आफ्ना साथी सहकर्मी अथवा अरूलाई पनि प्रभावित पार्न सकिनेछ। त्यसैगरी शत्रुका कामहरूबाट पनि शत्रुले पनि आफ्नो प्रशंसा गर्नेछन्। कामको सर्वत्र चर्चा हुनेछ। त्यसैगरी नयाँ खालका जिम्मेवारीहरू, नयाँ खालका अवसरहरूले पनि पछ्याउन सक्छन्। आर्थिक रूपमा पनि केही सुधारको अवस्था देखा पर्ने देखिन्छ र बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका मेहनतबाट अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त गर्न सकिनेछ। लामो समयदेखि अवरुद्ध रहेका काम, बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। त्यसै गरी भविष्यको लागि महत्त्वपूर्ण कामको शुभारम्भ गर्न सकिने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव बढेर गएको हुनाले गर्दाखेरि गरेको प्रयत्नबाट अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। शत्रुहरूका कदममाथि नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ भने खर्चमा पनि आजको दिनमा सन्तुलन कायम गरेर अगाडि बढ्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। गरेका कामबाट अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने गुरुजन अथवा महत्त्वपूर्ण मान्यजनसँगको भेटघाट हुनेछ। लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको भेटघाटले दिनलाई अत्यन्तै मनोरम तुल्याउनेछ अथवा राम रमाइलोमा सहभागी भइनेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। भूमि भवन वाहनको कारोबार गर्दाखेरि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने अथवा लाभ प्राप्त गर्न सकिने योग पनि रहेको हुनाले गर्दाखेरि त्यस्ता कारोबारमा सकेसम्म आजको दिनमा लाग्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूबाट अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न नसकिने, साथीभाइहरूबाट धोका प्राप्त हुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी दण्ड जरिवानाको अवस्था पनि सिर्जना हुने भएको हुनाले गर्दाखेरि कुनै पनि कानुनी पक्षलाई पनि ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्रबाट अथवा तार्किक क्षमतामा, सृजनशील क्षमतामा पनि केही कमी आउने अवस्था रहेको देखिन्छ। त्यसै गरी यात्राको क्रममा पनि केही सावधानी अपनाएर अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यसै गरी आफ्ना कुनै पनि गोपनीय कुराहरूलाई अरूको माझ नराख्नुहोला अथवा गोपनीयता भङ्ग नगर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ आफैलाई नोक्सान हुन सक्ने अवस्था पनि रहन्छ। त्यस कारणले गर्दाखेरि गोपनीयता कायम राख्नको लागि आजको दिनमा विशेष ध्यान दिनुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा धन आगमनको योग अत्यन्तै राम्रो रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ रूपमा प्रगति हुनेछ, उन्नति हुनेछ। त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी जागिरमा पदोन्नति हुनेछ, व्यवसायमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यहरूबाट पनि साझेदारी गरेको व्यक्तिहरूबाट चाहिँ अत्यन्तै सहकार्यात्मक तरिकाले सुमधुर सम्बन्धका साथ काम अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अथवा नयाँ कामको शुभारम्भ गर्ने सोचमा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अनुकूल छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मनमा निराशा, शरीर पनि अत्यन्तै भारी हुनेछ। त्यसै गरी अशुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मन खिन्न हुनेछ, काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसै गरी कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुनेछ, साथी सहकर्मीसँग विवाद उत्पन्न हुनेछ, आफन्तजनले धोका दिनेछन्। त्यसै गरी आजको दिनमा आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने स्वास्थ्यमा पनि कुनै न कुनै खालको समस्या सिर्जना हुनेछ। त्यसै गरी शत्रुवर्ग पनि तपाईँका कामहरू बिगार्नको लागि सक्रिय भएर लाग्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अनावश्यक रूपमा वृद्धि हुनेछ अथवा नचाहिँदो क्षेत्रमा खर्च धनको नाश हुनेछ। त्यसै गरी धनमाल चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी परिवारका स्वास्थ्यमा समस्या, परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने हुनाले गर्दाखेरि विभिन्न खालका तनाव अथवा विभिन्न खालका हैरानीहरू बेर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि काम दोहोऱ्याएर तेह्राएर मात्रै पुरा गर्दाखेरि मात्रै त्यसबाट सफलता प्राप्त गर्न सकिनेछ भने अध्ययन अध्यापनको कार्यमा रुचि बढ्ने छैन। त्यसै गरी प्रेम जीवन पनि आजको दिनमा असमझदारी उत्पन्न हुँदाखेरि प्रेम दुर्घटित हुन सक्ने सम्भावना पनि रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आम्दानीको अवस्था अत्यन्तै सुधार भएर जानेछ, खर्चमा पनि वृद्धि त हुनेछ, तथापि आम्दानी र खर्चको सन्तुलन कायम हुनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ, आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने तपाईँका कामहरूबाट अथवा आफ्नो उचाइलाई बढाउन सकिनेछ। कुनै पनि क्षेत्रमा आफ्नो लगानी गरियो भने त्यसबाट भविष्यमा सकारात्मक रूपमा प्रतिफल प्राप्त गर्न सकिने अथवा भविष्यको लागि ठुलो जग हाल्न सकिने मौका पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। र यदि तपाईँको जन्म नाम थाहा छैन अथवा जन्मदाखेरिको न्वारानको नाम थाहा छैन भने आफ्नो प्रचलित नामलाई लिएर पनि राशिफल हेरेर त्यसअनुसार आफ्नो दिशा बोध गर्न सक्नुहुनेछ। र राशिफलमा बताइएको फल निरपेक्ष रूपमा लागू हुँदैन, मैले पटक पटक भन्ने गरेको छु। यो फल प्राप्त हुनको लागि हाम्रा कर्म पनि उत्तिकै जिम्मेवार रहन्छन्, उत्तिकै निर्णायक रहन्छन्, कर्मको पनि उत्तिकै भूमिका हुन्छ। यदि हामीले सकारात्मक कर्म र सकारात्मक सोचका साथ आफ्ना गतिविधिलाई अगाडि बढायौँ भने नकारात्मक फलमा कमी आउनेछ र सकारात्मक फलमा अझ बढोत्तरी हुनेछ। यदि सकारात्मक फल हुँदाहुँदै पनि हाम्रा कर्म गलत भए, गलत दिशातर्फ भए भने त्यसले तपाईँले सोचेअनुसारको सफलता फेरि दिने छैन। त्यस कारणले गर्दाखेरि हाम्रो कर्म पनि उत्तिकै जिम्मेवार रहन्छ, उत्तिकै निर्णायक रहन्छ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।